नेपाल कम्युनिस्ट पार्टीको स्थापना मुख्यतया तीनटा उद्देश्यका साथ भएको थियो। आजभन्दा 77 वर्ष अगाडि मुलुकको राष्ट्रियतालाई सुदृढ गर्दै देशभक्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउने, सामन्तवादलाई समूल अन्त्य गरेर साँचो लोकतन्त्र स्थापित गर्ने र सबै खालका विभेदहरूलाई अन्त्य गर्दै सामाजिक न्याय, समानता, स्वतन्त्रता र समाजवादको निर्माण गर्ने यो ऐतिहासिक अभिभारसहित गठन भएको नेपाल कम्युनिस्ट पार्टीले गएको 77 वर्षमा निकै धेरै उपलब्धिहरू हासिल गरेको छ। आज नेपाली समाजमा जे युगान्तकारी परिवर्तनहरू भएका छन्, लोकतन्त्रको स्थापना, गणतन्त्रको स्थापना, नेपाली जनताको आफ्नै हातले लेखेको संविधान, एउटा संसारलाई नै प्रेरणा दिने खालको समावेशिता र पछिल्लो समय विकास निर्माण, गरिबी निवारण लगायतका जे जति क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्, ती सबै कुरामा कम्युनिस्ट पार्टीले गरेको योगदान महत्त्वपूर्ण छ। पार्टीले गरेका यी योगदानहरूप्रति हामी गर्व गर्छौँ। निसन्देह यो अवधिमा कम्युनिस्ट आन्दोलनमा केही गम्भीर कमजोरीहरू पनि देखा परेका छन्। पार्टी पटक पटक विभाजित भएको छ। भन्दा सिद्धान्तको कारणले विभाजन भएको भनिए पनि पछि हेर्दै जाँदा कतिपय व्यक्तिगत स्वार्थहरू, कतिपय इगोहरू, कतिपय अन्य कारणहरू, विभिन्न शक्ति केन्द्रका उक्साहटहरू जस्ता कारणले पनि पार्टी विभाजन हुँदा पार्टीको शक्ति कमजोर भएको देखिएको छ। कतिपय बेला पार्टीमा सिद्धान्त र व्यवहारमा अलिकति ग्याप जस्तो, कतिपय बेला जनताका मुद्दाबाट पार्टी अलिकति अलगिएको जस्तो, यस्ता केही कमजोरीहरू पनि रहेका छन्। यो आजको दिन चाहिँ विगतका उपलब्धिहरूलाई संस्थागत र सुदृढ गर्ने, रहन गएका कमजोरीहरूलाई हटाउँदै नयाँ ढङ्गले अगाडि बढ्ने समय पनि हो। हामी त्यो सङ्कल्प पनि गर्छौँ। गत निर्वाचनमा कम्युनिस्ट आन्दोलनले, नेपालको कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूले गम्भीर धक्का खाएका छन्। नेकपा एमाले पनि गम्भीर धक्का खाएको छ। यो धक्काको हामी एकदमै वस्तुनिष्ठ र गम्भीर आत्मसमीक्षा गरिरहेका छौँ। यसका कारणहरू पहिल्याइएपछि हामीले पार्टीलाई फेरि नयाँ ढङ्गले पुनर्व्यवस्थित गर्नेछौँ, पुनर्जागृत गर्नेछौँ र जे उद्देश्यका साथ पुष्पलालले र उहाँका सहकर्मीहरूले यो पार्टी स्थापना गर्नुभएको हो, त्यो मिसन पुरा नहुन्जेलसम्म पार्टीलाई निरन्तर अगाडि बढाइरहने पनि हाम्रो त्यो अठोट छ।